असोज महिनाको २ गते भयंकर चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणको प्रभावले चार राशिलाई निकै राम्रो योग बनेको छ, निकै राम्रो फाइदा बनेको छ। अकस्मात रूपमा चन्द्रमा ग्रह भनेको मनको कारक हो, सन्तुष्टिको कारक हो। चन्द्रमा ग्रहले मान्छेलाई मनमा शान्ति दिन्छ, उमङ्ग दिन्छ र हरेक कर्मबाट सपोर्ट दिन्छ, लाभ दिन्छ र मालामाल बनाउँछ। चन्द्रमा ग्रह जसको राम्रो छ त्यो जहाँ गए पनि चम्किन्छ, चाहे विदेशमा जाला, चाहे स्वदेशमा जाला, चाहे कुनै पनि क्षेत्रमा जाला, व्यापार गर्ला, बिजनेस गर्ला, हरेक कामहरूमा चन्द्रमा ग्रहको प्रभाव एकदमै राम्रो हुन्छ र जीवनमा निकै सुन्दर हुन्छ। त्यही चन्द्रमा ग्रहको ग्रहण लाग्दाखेरिमा चाहिँ ग्रहण लाग्दा बित्तिकै त धेरै राशिलाई त नराम्रो छ, हजुरलाई मैले भनिसकेँ, तर चार राशिलाई भने धेरै नै फाइदा हुन्छ। चार राशिका लागि निकै नै लाभै लाभको समय छ। आर्थिक समृद्धिको लाभ छ हजुरलाई, मनको शान्ति र उमङ्ग हजुरलाई मिल्दैछ र अझै राम्रो कुरा गर्यो भने त मनको सन्तुष्टि मिल्दैछ हजुरलाई। गरेका कामबाट चौतर्फी लाभ मिल्दैछ, चारैतिरको लाभ हजुरले लिन सक्नुहुनेछ। धन सम्बन्धी कुनै पनि समस्या हजुरका लागि वर्षौंदेखि बनेका छन् भने त्यो समस्याबाट समाधान हुनेछ। जसको मन अधिक चञ्चल छ, जसलाई मनसँग सम्बन्धित बिमार छन्, जस्तै डिप्रेसन होला, कुनै पनि हजुरलाई झर्को लाग्ने कुराहरू छन्, मनसँग सम्बन्धित यदि म बिरामी छु जस्तो यदि हजुरलाई लागेको छ भने त्योसँग सम्बन्धित समस्या पनि हजुरका लागि समाधान हुनेछ। हजुरका लागि भनौँ भने धेरै कुराको समस्याको समाधान हुँदैछ, धेरै कुराको लाभ हुँदैछ र लाभ पनि चौतर्फी। मैले कुरा गरिसकेँ, धेरै कुरा के गरौँ, चौतर्फी लाभ छ। र चार राशिहरूले अब असोजको २ गतेबाट पछाडि यसरी फर्केर यसरी फर्केर हेर्नु पर्दैन तबसम्म जब हजुरले हिम्मत, साहस, जोस, जाँगर बढाएर इमान्दारपूर्वक काम गर्नुहुन्छ। नत्र भने इमान्दारपूर्वक काम नगर्ने, मेहनत पनि नगर्ने, कसैको भरोसा पनि नगर्ने, उल्टापाल्टा काम गर्ने, मेहनत नगरिसकेपछि त फेरि मैले यो बनाएको भिडियो नै व्यर्थ होला, फेरि हजुरलाई नपुग्ला पनि, अनि गुरुदेवलाई गाली गरेर बस्नुको अरू सिवाय हजुरहरूसँग उपाय हुँदैन। तर मेहनत गरेर रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएको खण्डमा चार राशिलाई चौतर्फी लाभ छ, निकै लाभ छ। २ गतेबाट मालामाल नै बन्दैछन् क्या सूर्य चन्द्रग्रहणको प्रभावले। चन्द्रग्रहण त २ गते लाग्दैछ, नेपाल र भारतमा त चन्द्रग्रहण लाग्दैन, तर पनि यसको शुभ फल भने हजुरलाई अवश्य पनि मिल्नेछ। म जानकारी गरौँ, नेपाल भारतमा हुने नेपालीहरूले कसैले पनि ग्रहण बार्नु पर्दैन, सूतककाल पनि बार्नु पर्दैन र विदेशमा केही त्यस्ता राष्ट्रहरू छन् त्यो देशमा चन्द्रग्रहण लाग्छ। त्यसको बारेमा भिडियो मैले पहिला नै कुन देशमा लाग्छ, कुन देशमा लाग्दैन, कुन देशमा लाग्ने हो, कुन देशमा नलाग्ने हो, त्यसको बारेमा चाहिँ मैले भिडियो बनाएर राखिसकेको छु। यसभन्दा पहिलाका भिडियोहरू हजुरले तल गएर हेर्न सक्नुहुनेछ। अब भने कुन राशि हो त चन्द्रग्रहणको प्रभावले मालामाल बन्ने, त्यो राशिको बारेमा, पहिलो राशिको बारेमा चर्चा गरौँ। पहिलो राशि त साथीहरू वृष राशि हो। वृष राशिलाई त लाभै लाभ छ, लाभ भन्ने फल नै मिल्दैछ क्या। चन्द्रग्रहणको प्रभावले वृष राशिलाई लाभ। लाभ भनेको 16 प्रो म्याक्स पनि हुन सक्यो हजुरलाई चाहिएको छ भने, घर गाडी जग्गा जमिन चाहिएको छ भने त्यो पनि हुन सक्यो, प्रेम महत्त्वपूर्ण छ भने प्रेम हुन सक्यो, मातापिताको स्वास्थ्य बिग्रेको छ भने, हुन त आजकल मातापिताको स्वास्थ्यमा को खुसी हुन्छ र, तर पनि कोही कोही त हुनुहुन्छ धार्मिक हुनुहुन्छ भने मातापिताको खुसीमा खुसी हुने, तर केही न केही हजुरका लागि फल मिल्नेछ। लाभ भनेको लाभै लाभ प्राप्ति, हजुरका लागि चौतर्फी लाभको प्राप्ति अवश्य पनि हुँदैछ। धनधान्यको लाभ, आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी हो वृष राशिका लागि। तर मेहनतले काम गर्नु पर्यो, हिम्मत, साहस र जोस जाँगरले काम गर्नु पर्यो र समयलाई चिन्नु पर्यो। समय र परिस्थितिलाई यदि चिन्न सकिन्न भने जीवनमा केही पनि प्रगति हुँदैन। समय, परिस्थिति र अवस्थालाई विशेष तरिकाले चिन्नुपर्ने हुन्छ हामी सबैले। अब अर्को राशि रहेको छ चन्द्रग्रहणको प्रभावले मालामाल हुन सक्ने राशिको नाम हो मिथुन। आहा, कति राम्रो छ कि मिथुन राशिलाई पनि। सुख अरे, सुखै सुख। अब हजुरले केमा सुख महसुस गर्नुहुन्छ? अब छोरो जन्मिया थिएन, घोरले छोरो जन्मिन सक्यो, त्यो पनि सुखै हो, सन्तान सुख भयो। पैसा फस्या थियो, उठ्या थिएन भने पैसा उठ्ला, त्यो पनि सुखै हो, हैन? घर भत्केको थियो फेरि बनाउनु भयो, त्यो पनि सुखै हो। फोन फुट्या थियो भने कसैले ल्याइदियो, त्यो पनि सुखै हो।
अब हजुरलाई केही न केही सुख मिल्छ अरे, केही न केही आनन्द र केही न केही सुख हजुरले प्राप्ति गर्नुहुन्छ भनौँ नि त यहाँ राशिले त। अब हजुरलाई त्यही हो, इमान्दारपूर्वक काम गर्ने, मेहनत गर्ने, भरोसा गर्ने। भरोसा त जीवनमा गर्नुपर्छ। हामीहरू धेरैजना भरोसा नगरेको कारणले गर्दा पनि बिग्रन्छौँ। अहिले कसैको पनि भरोसा नगर्ने, कसैको पनि विश्वास गर्दै नगर्ने हाम्रो बानी छ नि त। जीवनमा भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ, जीवनमा मान्नुपर्छ सबैलाई, हैन, ध्यान दिनुपर्छ, राम्रो चिजको आफूले आधार गर्नुपर्ने हुन्छ। यहाँ त राम्रो चिजहरूको आधार नगर्ने, नराम्रो चिजहरूलाई मात्रै आधार गर्ने हुन्छ। त्यो कुरालाई परिवर्तन गरेर यदि अगाडि बढ्नुभयो भने सम्झिनुहोस् क्या, सम्झिनुहोस्, मिथुन राशिका लागि चौतर्फी लाभ। अर्को राशि छ तुला राशि। आहाहा, कति राम्रो प्रगति, प्रगति दिँदैछ फल, प्रगति। विदेशको काम रोकिएको थियो होला, सरकारी कामहरू रोकिएका थिए होला, हैन, प्रेममा प्रगति भएको थिएन होला, घरमा चाहिँ प्रगति जो गरेनस् तैँले, अरूले के के गरे, घर बनाइसक्यो, ए घरले छोरो जन्माइसक्यो, त तेरो काम छैन भनेर घरकाले भन्दै हुनुहुन्छ होला। हजुरको केही न केही प्रगति होला, सबैजना वाह वाह पनि गर्नुहुन्छ होला। हजुरका लागि एकदमै राम्रो प्रगतिको समय छ, उन्नति प्रगतिको समय। हजुरलाई चन्द्रग्रहणले प्रगति दिँदैछ। र यो कहिलेसम्म हुन्छ त भन्दाखेरिमा चाहिँ एउटा कुनै चिजमा प्रगति दिन्छ यसले। धेरैले प्रश्न गर्नुहुन्छ यो कहिलेसम्म हुन्छ भन्नुहुन्छ। एकपटक प्रगति भइसकेपछि प्रगति भइहाल्यो नि, एउटा चिज प्राप्ति भयो। एकपटकै औँला काट्यो भने कहिलेसम्म काट्यो भन्ने हुन्छ र काटेपछि त काटिहाल्यो नि, जिन्दगीभरिका लागि दाग हुन्छ, हरेक कुरा हुन्छ। एकपटक सहेको पीडाले सधैँ चोट दिन्छ भनिन्छ नि, त्यस्तै हो। त्यही भएर तुला राशिका लागि पनि जबरजस्त लाभ छ। हजुर पीडित त हुनुहुन्छ पहिलेदेखि, तर चन्द्रग्रहणले हजुरलाई सुख दिन सक्छ, आनन्द दिन सक्छ, मनको शान्ति दिन सक्छ, हैन, चौतर्फी लाभ दिन सक्छ। योभन्दा ठुलो अरू के नै छ र जिन्दगीमा, हैन? ल, अब अर्को अन्तिम राशि रहेको छ जो चन्द्रग्रहणले असोज 2 गतेबाट मालामाल बन्न सक्ने त्यो राशि रहनेछ मकर राशि। मकर राशिका लागि त धन प्राप्ति भनिएको छ, धन धान्यको लाभ अरे। हजुरलाई धन धान्यको लाभ पनि चौतर्फी लाभ भनिएको छ, एक ठाउँ लाभ भनिएको छैन। चौतर्फी भनेको छोराबाट आउला, छोरीबाट आउला, हैन, अब घरबाट केही बेच्नु होला, आफ्नो जागिरबाट आउला, बोनस आउला, अब दसैँको बेला आउँदैछ। हरेक चिजबाट हजुरले चौतर्फी लाभ प्राप्ति गर्न सक्नुहुन्छ। हजुरका लागि भनौँ भने एकदमै सुन्दर समय छ, एकदमै सुन्दर समय बित्दै जाओस्, यही नै शुभकामना पनि म हजुरका लागि दिन चाहन्छु। र समयको साथ, समयको हात र समयको योग हजुरका लागि निकै राम्रो हुनेछ। हिम्मत, साहस, जोस, जाँगर हजुरका लागि मिल्नेछ र समयले हजुरलाई निकै राम्रो साथ दिनेछ, सपोर्ट दिनेछ। यति हो कि मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ, कोसिस गर्दै जानुस्। र चन्द्रग्रहणले चार राशिलाई निकै लाभ गरेको छ, निकै फाइदा दिएको छ। र अन्य राशिहरूको बारेमा त मैले चर्चा गरिसकेको छु, फेरि पनि मैले चर्चा गर्नेछु, केही उपायहरू पनि दिउँला हजुरहरूलाई भन्दै म हजुरको साथबाट यसो मुस्कुराउनुहोस् न, लाभै लाभको समय छ। चार राशिलाई सुनाउनु होला, घर परिवारमा यी चार राशि भएका व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूलाई खबर गर्नुहोस् कि एउटा राम्रो चिज प्राप्ति हुँदैछ भनेर, केही न केही ओठमा मुस्कान मिलोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।